दर्शकबिन, जेनजी विद्रोहका कारण 10 दिन सैनिक ब्यारेक बसेर गुन्डु फर्किएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक सक्रियता बढाएका छन्। सैनिक ब्यारेकमा हुँदै नेताहरूसँग टेलिफोन संवादमा रहेका ओलीले अहिले गुन्डुमै भेटवार्ता बाक्लो बनाएका छन्। स्रोतका अनुसार नेकपा एमालेका पदाधिकारीलाई प्राथमिकता राखेर ओलीले संवाद गरिरहेका छन्। पार्टीभित्र तुलनात्मक प्रभाव राख्ने नेताहरूसँग उहाँको संवाद चलिरहेको छ। पदाधिकारीहरू त्यसै पनि प्राथमिकता देखिन्छन्, स्रोत भन्छ। भेटवार्ताकै क्रममा आज वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल गुन्डु पुगेका थिए। ओली र पोखरेल बीच टेलिफोन संवाद चल्दै आए पनि जेनजी विद्रोहपछि यो पहिलो भेटवार्ता हो। ओलीले आजै उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग पनि कुराकानी गरेका छन्। ओलीलाई भेट्न गुरुङ पनि गुन्डु नै पुगेका थिए। आज वरिष्ठ उपाध्यक्ष पोखरेल र उपमहासचिव गुरुङलाई गुन्डु बोलाएका ओलीले हिजो उपाध्यक्ष विष्णुप्रसाद पौडेलसँग भेटेका थिए।